जय माता दी होइन हौ। को बोल्नु भएको भनेको? एकछिन, मैले तपाईँको यहाँ फोनै उठाएको रहेछ नि, कहाँबाट सुनिन्छ त? हेलो, अँ दाइ, भन्नु भन्नु। के रे, फ्ल्याट चाहियो रे? भइहाल्छ नि दाइ। कति महिनाको लागि? महिना होइन, घन्टाको लागि। कति घन्टाको लागि चाहियो दाइ? ओहो, 5 घन्टा? है भुवन दाइ, आफ्नो उमेर अनुसार कुरा गर्नु यार। 5 घन्टा त धेरै हुन्छ नि। के रे, गाडीमा काम चलाउँछु रे? एटलिस्ट क्याफेसम्म त जान्न त यार। फिल्मको मिटिङ पनि जहाँ त्यहीँ बसेर हुन्छ त? अनि दाइ, नयाँ फिल्म कहिले आउँदैछ त? छोरोले एक्टिङ सिकेपछि? ए, भनेपछि कहिले नआउने भयो। अरे, तपाईँले मलाई देखेर चिनिसक्नुभयो होला होइन? म चाहिँ सरकारी स्कुलको टिचर हो। अघिको कुरा सुनेर दलाल सोचिरहनु भयो होला है। है है है, हो, त्यो पनि हो। अब पढे लेखा मान्छे जे पनि बन्न सक्छ नि यार, होइन सर? मान्छेले मलाई क्या जज गर्ने कि, ए टिचर जस्तो मान्छे भएर नि दलाली गर्न लाज लाग्दैन अरे। के को लाज? म त यार खेत बेच्ने दलाल हो नि, देश बेच्ने दलाल हो र? होइन? दुई टुक्रा खेत पनि बेच्न नपाउने मैले। दलाली त मेरो प्यासन हो के। मैले के मात्र बेचिनँ, मैले बच्चामा सरको खेतै बेच्थेँ के। सर आउने एकजना जतिखेर, ल बाबु भन त, यदि चारजना गोरुले मेरो खेत 2 दिनमा जोत्छ भने दुईटा गोरुले कति दिनमा जोत्छ होला? ल घर गएर यसको प्रब्लम सल्भ गरेर आऊ भने होइन, मैले घर गएर सरको खेतै बेच्थेँ। Problem solve. भोलिपल्ट स्कुल आएँ, सरले अनि बाबु एन्सर कति आयो त भन्नुभयो, मैले भने 70 लाख। सर हेर्नुहोस्, तपाईँको जग्गा अलिक ठाउँमा भए त एन्सर बढी नै आउँथ्यो के। म टिचर पनि यही कारण बनाएको के, टिचर भएर जग्गा बेच्न क्या सजिलो के, हुन्छ नि, सबै कुरा पत्याउने। ए टिचरले त के गफ हान्ला जस्तो सोच्ने के। मैले लास्ट टाइम एकजनालाई खेत बेचाएँ के, दाइ यो जग्गा किन्नु, एक वर्षपछि खतरनाक हुन्छ यो जग्गा भनेको। एक वर्षपछि त्यो जग्गा खतरनाकै भयो। अहिले बाघ भालु आएर बसेको छ त्यो जग्गामा। अब भन्नुपर्दा चाहिँ म सरकारी स्कुलको टिचर हो है, तर मलाई सरकारी स्कुल चाहिँ कस्तो खासै मन पर्दैन क्या। ओहो, नामहरू कस्तो कस्तो लाग्छ कि मलाई सरकारी स्कुलको। ओहो, कस्तो भयङ्कर नामहरू हुन्छ क्या, सुन्दै 2 दिनसम्म ज्वरो आउँछ यार। के नाम हो त्यस्तो? रक्तकाली, भद्रकाली। स्कुल हो कि ब्याटल फिल्ड हो यार? स्टुडेन्टहरू युनिफर्म छोडेर सुरक्षा कवच लाएर हिँडिरहेको छ के। कतिजना स्टुडेन्टहरूको त्यहाँ सपनाको बलि चढिसकेको छ। अब कुनै कुनै स्कुलहरू चाहिँ फेरि कस्तो धार्मिक हुने कि हो, श्री सरस्वती उच्च माध्यमिक विद्यालय, श्री हनुमान्तेश्वर। विद्यार्थी कन्फ्युज भइरहेको छ स्कुल जान आँटेको तीर्थयात्रा भनेर, होइन? ए बाबा, सिम्पल नाम राखे भइहाल्यो नि, किन कम्प्लिकेटेड बनाइरहेको नाम पनि? बिचरा विद्यार्थी आफूलाई थाहा छैन आफू कुन स्कुलमा पढिरहेछ भनेर। अस्ति एउटा मैले फुच्चालाई बाबु कुन स्कुल पढेको भनेको, आ दाइ खोला छेउको रे। ऊ आफूलाई नाम थाहा छैन के। तपाईँहरू कहिले सरकारी स्कुल जानुभएको छ? जानुभएको छ? जानु भएको छ भने जानु कि एकचोटि, स्पेसली सरकारी स्कुल टोयलेट जानु त। ओहो हो हो, सरकारी स्कुलको टोयलेटमा सरसफाइ बाहेक सबै पाइरहेछ के। यति पुरानो हुन्छ सरकारी स्कुलको टोयलेट, राम्रोसँग खोज्यो भने डाइनोसर भेट्छ क्या त्यहाँ। अझ विद्यार्थीहरू यति हरामी, टोयलेटमा बाहेक भित्ता भित्तामा पिसाब फेरिरहेछ यार। पुरा भित्ता नुनिलो भइसक्यो क्या त्यहाँ। यति नुनिलो भइसक्यो, अहिले भित्तालाई ब्लड प्रेसर छ यार। अझ कोही कोही स्टुडेन्ट त के गर्छ थाहा छ? भित्तामा म्यामहरूको नम्बर लेखेर गइदिन्छ यार। रिमा म्यामको नम्बर रे। ए बाबा, लेखि नै सकेपछि लाग्ने नम्बर लेख्नु यार। मान्छे रातभरि फोन गरेछ, लागिरहेको छैन। मैले भोलिपल्ट गएर यो नम्बर लाग्दैन भाइ, अर्को नम्बर दे भनेर लेख्थेँ कि। अझ कोही कोही स्टुडेन्ट बोइज टोयलेटमा I love you Sunita भनेर लेखिरहेको छ यार। त्यसको त्यो लभ स्टोरी कहिले सफल हुँदैन क्या अब। सुनिता ठोडी बोइज टोयलेटमा हेर्न आउँछ यार। जे पनि चलिरहेको छ। ओहो, सरकारी स्कुलमा स्पोर्ट्स टिचरले गुच्चा खेल्न सिकाइरहेछ यार। बाबु एक बित्ता नाप्ने अनि यसरी पट्याङ हान्ने रे। क्रिकेट ब्याटले टेबल टेनिस खेलाइरहेछ, त्यो पनि फुटबल ग्राउन्डमा। मैले यो त अति भयो नि त। अनि मैले प्रिन्सिपललाई कम्प्लेन गरेँ, सर के हो तपाईँको स्पोर्ट टिचरले त गुच्चा खेल्न सिकाइरहेछ त भनेको। प्रिन्सिपल, ए हो गुच्चा खेल्न सिकाइरहेछ, मैले त चुङ्गीबाट सुरु गर भनेको हो त। नेपाली टिचरले इङ्ग्लिस पढाइरहेछ क्या सरकारी स्कुलमा। अब त्यसले नेपाली बारेमा इङ्ग्लिस बोलिरहेछ क्या। ए How many time I told you read, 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 read. के भने सर भनेको कतिचोटि भन्नु तँलाई मैले पढ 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 पढ। No dance coming ground problem. के भने सर नाच्न नजाने आँगन टेढो हो रे। ए one rotten potato whole rotten potato रे। के भने सर एउटा कुया आलुले सबै आलु कुहाइदिन्छ रे। साइको भने त्यो टिचरलाई गाली गर्नु मन छ तर इङ्ग्लिसमा शब्द भेटाइरहेको छ कि क्लासमा गएर सबैलाई ए यो ब्रदर इन ल भनेको छ कि के भने सर भनेको साले भनेको रे। यस्तो छ हालत सरकारी स्कुल। म पनि खास सरकारी स्कुलमा म्याथ पढाउँछु होइन। अब भन्यो भने त मलाई म्याथ भुत्त भयो के आउँदैन होइन, तर ठिकै स्टुडेन्टलाई चाहिँ कुन चाहिँ आउँछ यार, जे सिकाइदिनु भयो। म म्याथ टिचर भएर क्लासमा एबिसिडी सिकाइरहेको छु कि स्टुडेन्टलाई। सरकारी स्कुलमा म्यामहरू देख्नु भएको छ तपाईँले? ओहो यस्तो कपाल झिङ्रिङ्ग जस्तो सुत्यो त्यस्तै उठेर आउने हो कि क्या हो? ए बाबा स्कुलमा त अलिकति चिटिको भएर आउँदा हामीलाई नि हेर्न मजा आउँछ नि त यार, होइन र भनेको। सरकारी स्कुलमा म्याम हेऱ्यो भने सुनकेसरी फिल्म हेर्नै पर्दैन के हो, डर लाग्दो हुन्छ भने हाँसो लाग्दो हुन्छ भने के। त्यो म्याम क्लासभित्र छिर्ने बित्तिकै स्टुडेन्टहरू बेहोस भइरहेछ डङ्की डङ, ओहो के आयो यस्तो भनेर पढाइ पुरै डिस्टर्ब भइरहेछ त्यहाँ। हुन त सरकारी स्कुलमा के को पढाइ हुनु हो, स्टुडेन्टै आउँदैन, स्टुडेन्ट आयो टिचर आउँदैन, टिचर आयो स्टुडेन्ट आउँदैन, दुइटा आयो शनिबार पर्दिने, जम्मा जम्मी तिनजना त हुन्छ स्टुडेन्ट एउटा क्लासमा। सर गए चारजना सँगै बसेर लुडो खेलिरहेको छ सबैजना। ए छक्का पोट छक्का पोट भनेको छ। एक्जाममा त्यही क्वेसन आइरहेछ, कतिवटा छक्का आयो भने के हुन्छ भनेर। टिचरको हालत झन् खतमै छ कि। ओहो हो हो, 4 महिनामा एकचोटि तलब आउँछ टिचरको, त्यो पनि यति दुर्पिनले हेर्नुपर्छ कि त्यही तलब त। त्यो तलब त आउनुभन्दा अगाडि सिद्धिसक्छ क्या दिमागमै, हिसाब किताब हेर्छ दिमागमै, ओहो श्यामलाई यति दिनुपर्छ, रामलाई यति दिनुपर्छ, यतिसम्म कि दिमागमा साथीहरू उधार पनि माग्नु भइसकेको हुन्छ क्या, एउटाले त नदिनु पनि भन्थ्यो दिमागमै, त्यस्तो हालत हुन्छ क्या। अनि दलाली नगरेर भयो त यार, हो कि भन्नु न। यहाँ पढाएको पैसाले आफ्नो छोराछोरी पढाउनु पुगिरहेको छैन। मैले आफ्नै छोरासँग ट्युसन फी नलिएको 6 महिना भइसक्यो। कम टेन्सन छ मान्छेलाई। अर्को स्टुडेन्टले सराप्ने त्यस्तै। ओहो हो, मैले त राति सुत्नै डर लाग्छ क्या, के थाहा कुन चालि यो सर त सुत्दा सुत्दै मरे नि हुन्छ भने होइन। तर स्टुडेन्टले के सराप्ने, हामीले पनि खतरै सराप्यो नि त हाम्रो पालामा होइन। ओहो हो हो, अहिले पो स्टुडेन्टलाई कुट्न मिल्दैन त, पहिला हाम्रो पाला कम कुटेको छ। ओहो चकले भेटे चकले हानेछ, डस्टरले भेटे डस्टरले हानेछ, टेबल भेटे टेबलै उचालेर हानेछ, लास्टमा नाडी छामिरहेको छ मरेको बाजे भने हेर्नलाई। अहिलेको बच्चालाई छुनु हुँदैन यार, प्यारेन्ट्स बोलाएर ल्याइदिने के। हामीले पनि प्यारेन्ट्स बोलाएर ल्याउँथ्यौँ, तर उल्टै प्यारेन्ट्सले कुटिरहेको छ सरको अगाडि, ए सर यसलाई त कुटाइ नपुगे हान्नुहोस् हान्नुहोस् भनेर। कस्तो रिस उठ्छ नि त, बिहानै कुटिरहेछ बेलुकै कुटिरहेछ, स्कुलमा कुटाइ खान्छ भने डरले स्कुल नगए घरमै आएर कुटिरहेछ, टिचर हो कि गुन्डा हो थाहै छैन। हँ? स्कुलमा खाजा जस्तो कुटाइ बाँडिरहेछ, बाबु यता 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 यता, तिमीले आज खाजा खायो छैन सर, ल कुटाइ खा। क्या रिस उठ्छ नि त यार हामीलाई त। त्यो हुन्छ नि, यस्तो टिचर त बाहिर भेट्यो भने टाइपको फिल हुन्छ नि त। मैले भेटेको भने यस्तो एउटा टिचरलाई, मलाई पढाउने सर एकचोटि हस्पिटलमा भेटेँ क्या, अनि के भयो सर भनेको, बाबु हेर न मेरो खुट्टा भाँच्यो अरे क्या। मैले भने ओहो एउटा मात्र, मैले सरापे अनुसार त दुइटा भाँच्नुपर्ने हो। अनि सर कसरी भाँच्यो त खुट्टा भनेको, बाइकबाट लडेर हो, यो त ठ्याक्क लागेको छ सर ल। Okay, that's my time. Minus one, thank you so much.